श्री राज्य महाराजले तालु समातेर हक्कले जब हामीलाई परमधामको त्यो प्रेमको प्याला पिलाउन थाल्नुहुन्छ त्यतिखेर त महाराज हैन, जो भी हुआ है नजर नजर से, इश्क हुआ है नजर नजर से, हम तो डूबे नजर नजर से। सब कुछ नजरले नै हुन्छ। प्रेम प्रेम प्रेम। हेर्नुहोस् त, नाम जाप गरेर मात्रै परमात्मा पाइँदैन। हेर्नुहोस्, किन भन्दा नाम जाप गर्नको लागि त चोरले पनि हेर्नुहोस् न, मन्दिरमा चोरी गर्नुभन्दा पहिला आएर हे मङ्गलधाममा आउँदाखेरि पनि हे राज्य महाराज, हे कृष्ण, हे राधा, अनि शिवजीको मन्दिरमा हे भोलेनाथ, म हजुरको मन्दिरमा त्यो चाँदी चोर्न आउँदैछु, मलाई कसैले नसमात भनेर, नसमातोस् है भनेर चोरले पनि प्रार्थना गर्छ कि गर्दैन? भन्नुहोस् न हजुर, गर्छ कि गर्दैन? गर्छ, हैन? मलाई कसैले नसमात भनेर चोरले प्रार्थना गर्छ भनेदेखि यहाँ के भनेको छ सन्तले भन्दा, कृष्ण कृष्ण सब कोही कहे ठग ठाकुर और चोर, बिना प्रेम रिझे नहीं नागर नन्द किशोर। कृष्ण त चोरले पनि भन्छन् हैन, राजश्यामाजी त चोरले पनि भन्छन्, राधा श्याम कृष्ण सबैले भन्छ, चोरले नै भन्छन्। तर जबसम्म प्रेम आउँदैन तबसम्म परमात्मा पाइँदैन। त्यही भएर नाम जपासो सब किया तीरथ व्रत अनेक, नाम आप भगवान है राखही जानकी टेक। हरेर नाम हरेर नाम हरेर नामैव केवलम। केही भएर परमात्माको नाम जप गर्नु। जो तो मिटाना चाहे जीवन की तृष्णा, सबैले भन्नु होला, सुबह शाम बोल बन्दे कृष्ण कृष्ण कृष्ण, सुबह शाम बोल बन्दे कृष्ण कृष्ण कृष्ण। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। सबैभन्दा ठुलो धर्म के रहेछ हेर्नुहोस् त। फेसबुक खेल्ने, इन्स्टाग्राम खेल्ने, अनि अब त्यो खेल्ने मान्छेहरूलाई चाहिँ त्यो हेर्ने, त्यसैबाट हेरेर बुझ्ने। जिन्दगीमा मान्छेहरू चाहिँ के भन्छ भन्दा, कतिपय मान्छेहरू म जिन्दगीमा पापै गरेको छैन, म एकदम पुण्यात्मा भनेर गमक्क फुल्छन्, हैन, एकदम धर्मात्मा पुण्यात्मा, हैन। अनि के के बानी के के चिजहरू भइराखेको हुन्छ। अर्काको अष्टादश पुराणेषु भनेको कसैको दिल नदुखाउनु भनेको धर्म हो, र कसैको दिल दुख्दैछ भनेदेखि त्योभन्दा ठुलो पाप धर्म यो दुनियाँमा केही पनि छैन। पूजा गर्दा गर्दै पनि कतिजनाले त थाल लिएर गएको लोटाले पनि टाउका हिर्काएको छ, हो कि भन्नुहोस् त? साउनको महिनामा जल चढाउन गएको चारजना अगाडि आयो भनेर कपाल भूत ल्याएर लोटाले हिर्काएको लडाइँ गरेको छ कि छैन भन्नु त? भयो त पूजा, भयो त पाठ। गोस्वामी तुलसीदासजी महाराजले के भन्नुहुन्छ? परहित सरस धर्म नाहि भाइ, नहीं पर पीडा सम अधमाई, मंगल भवन अमंगल हारी, द्रवौं सुदशरथ अजिर बिहार। स्वामीजीले भन्नुभएको छ, तुम दुल्हा मैं दुल्हन और न जानो बात, इसको सेवा करो सब अंग साक्षात। बस राज्य महाराज, हजुर हाम्रो दुला, हाम्रो धामको धनी, हामी हजुरको दुलहिन, और न जानो बात, इसको सो सेवा करो सब अंगो साक्षात। त्यही भएर यो पापलाई मेट्नको लागि एउटा श्लोक याद गर्नुपर्छ। म यहाँबाट बोल्छु, हजुरले दोहोऱ्याउनु होला है त। म यो श्लोक याद गर्नु होला। यहाँ यो दिव्य दर्शन च्यानलबाट, अनि हाम्रो चर्को आवाजबाट, अनि हाम्रो एसके इमेजबाट, हाम्रो सिलगढीको ग्लोबल न्युजबाट, अनि धेरै करोडौँले हेर्नुहुन्छ, दिव्य दर्शनले त करोडौँ हेर्नुहुन्छ नि। यो श्लोकलाई याद गर्नु, लेख्नु होला है त। म श्लोक भनौँ, यो जति जाप गर्नुभयो त्यति पाप छिटै छिटै नाश हुन्छ। म एकचोटि भन्छु, हजुरले दोहोऱ्याउनु होला है त। कृष्णाय वासुदेवाय, सबैले भन्नुहोस्, कृष्णाय वासुदेवाय।
हरे परमात्मने
हरे परमात्मने
प्रणत क्लेशनाशाय
प्रणतक्लेशनाशाय
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
यही हो, यो भागवतको यस्तो श्लोक हो कि नि, आनन्दमा छ भने यसै जाप गरिराख्नु, खुब जाप गर्नुहोस्, भजन गर्नुहोस् भनेर भन्दा शौनक आदि ऋषिहरूले सोध्नुभयो, वेदव्यासी महाराज को बताउनुहोस् न भनेर भन्दा कस्मिन युगे प्रवृत्ति यम स्थान वाकेन हेतुना भनेर सोद्धा उहाँले भन्नुभयो, समदर्शी भेदभाव रहित बडे योगी संसार निन्द्राबाट जाग्नु भएको, अनि उहाँले पनि सुखदेवजी महाराज जस्तै सन्यास लिएर पिता यानि कि सुखदेवजी महाराजको पिता श्री वेदव्यासजी महाराजले पनि जङ्गलमा जानुभएको वेदव्यासजी महाराज अनि एक दिन अनि विचलित भएर बद्रीनाथको नदी सरस्वती नदीको किनारमा बस्नु भएको बेलामा देवर्षि नारद वीणा बजाउँदै आउनुभयो। श्रीमन नारायण नारायण नारायण, श्रीमन
श्रीमन नारायण नारायण नारायण,
लक्ष्मण नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण।
नारायण। वेदव्यासजी महाराजले उठ्नुभयो, देवर्षि नारदलाई प्रणाम गर्नुभयो। साधु सन्त गुरुजन आउनु हुँदाखेरि उठेर प्रणाम गर्नुपर्छ, तर भागवतको आफ्नो मर्यादा हुन्छ। कथा व्यासमा बठिसकेपछि भागवत कथाको व्यास है, किनभनेदेखि भागवत कथाको व्यासलाई के भनिएको छ भन्दा सनातन धर्ममा वेद व्यास यानि कि कथा व्यासमा बस्नेलाई नारायण भगवानको स्वरूप मानिन्छ। त्यही भएर कथामा बसिसकेपछि यदि आचार्य पीठको जगद्गुरु अनि जगद्गुरुको अलावा अनि शङ्कराचार्यजी र आफ्नो गुरु आउनु हुँदैछ भनेदेखि व्यासपीठ छोडेर उठेर प्रणाम गर्ने अधिकार छ, नत्र भागवतमा बसिसकेपछि 3 घन्टासम्म उठ्नु हुँदैन, केही खानु हुँदैन, केही पिउनु हुँदैन, अनि मुखमा केही हाल्नु पनि हुँदैन। अनि त्यो व्यासपीठको आफ्नो मर्यादा हुन्छ। अब यहाँ उठेर स्वागत गर्नुभयो, मेरो मनमा अशान्ति छ, त्यो अशान्तिलाई मिटाइदिनुहोस् भनेर भन्दा त्यतिखेर सबै शास्त्र ग्रन्थलाई खोलेर हेर्नुभयो, मैले यति ग्रन्थको रचना गरेँ तर मेरो मनमा शान्ति किन छैन भनेर भन्दा ग्रन्थ खोलेर हेर्नुभयो, टाउको समात्नुभयो, यो के गरेको तिमीले? संसारका व्यक्तिहरू मायामा भुलिराखेका छन् अनि अझै कर्मकाण्डमा उल्झाइदियौ तिमीले। अब तिमी एउटा काम गर। किन भन्दाखेरि कि जबसम्म इतिहास पुराणको रचना गरे पनि इतिहास पुराणलाई पञ्चमो वेद उच्यते भनिन्छ। हेर्नुहोस् है, हामीले श्रद्धाले पञ्चम वेद भनेर हामीले वाणीलाई भन्छौँ, तर शास्त्रले त्यो भाव हो, आफ्नो आफ्नो ठिकमा ठिक छ, तर प्रमाणको साथमा पनि भन्छौँ। तर अनि इतिहास पुराण त पञ्चम वेद हो, वेदको विस्तार गर्नेवालाको नाम वेदव्यास हो। अनि उहाँले भन्नुभयो एउटा काम गर्नु, हे पाराशर्य महाभागा भवतो, त चिन्ता नगर्नु, परितुष्य या परितुष्यति शारीरः आत्मा मानस एव वा, कि अनि मन असन्तोष कृपा गरे बताउनुहोस् भनेर भन्दा मेरो मनको कारण यही हो। उनीहरूले भन्नुभयो भगवतानुदित प्रायम यसो भगवतो मलम। हजुरले यति ग्रन्थको रचना त गर्नुभयो, तर भागवत यस्तो भागवतको ग्रन्थको रचना गर्नु जसलाई सुनेपछि आनन्द आओस्। किनभने भागवत भनेको हेर्नुहोस् न, सबै दुनियाँको शास्त्रको और उपनिषदहरूको पनि सार हो, निचोड हो, रस हो। सुन्दाखेरि भक्ति बढोस्। न तथा वासुदेवस्य महिमा यनुवर्णितः, श्रीकृष्णको महिमा यदि वर्णन छैन भनेदेखि जुन वाणीमा, जुन रसमा, जुन भावमा, जुन अलङ्कारित गरेर हामीले कति त्यो शब्दहरूलाई युक्त गर्यौँ, जगत नै पवित्र गरिने शब्दहरूले गुणगान गर्यौँ भनेदेखि पनि, तर यदि कृष्ण छैन भनेदेखि त्यो कुनै पनि वाणी होस्, चाहे कुनै पनि ग्रन्थ होस्, अनि चाहे कुनै पनि शास्त्र होस्, कुनै पनि स्थान होस्, र कृष्ण छोडाउनेहरू गुरुहरू पनि होस्, त्यसको लागि शास्त्रले के भनिएको छ भागवतमा भन्दा कौवाको लागि फ्याल्ने र कौवाले खाने उच्छिष्ट ठाउँ बराबर त्यसलाई मानिन्छ। दुनियाँमा सबैभन्दा अपवित्र भनेको पशु र पक्षीमा दुईटा हुन्छ, एउटा कुकुर र अर्को भनेको कौवा हुन्छ। कुकुर र कौवालाई छुनु हुँदैन, एकचोटि छुँदाखेरि 3 घन्टाको पाप नासिन्छ। हामी त बिहान उठेर बुढी आमालाई, वृद्ध भएको आमालाई, बाबालाई लिएर घुमाउनु जाँदैनौँ, डोरीले बाँधेर कुकुरलाई लिएर जान्छौँ। अनि आफू आफूलाई सम्झिन्छौँ, हामी अलिकति पैसावाला कुकुर पाल्यौँ, अब कुकुर त कुकुरै हो, जति पैसा पाले पनि कुकुर त कुकुरै हो, होइन? अब आमाले भन्नुहुन्छ, बाबु छोरा मलाई लगिदेऊ न बाबा, मेरो घुँडा देखेको छु, मलाई हिँडाइदेऊ न भन्दा हजुरलाई समातेर डोर्याउनु पर्छ, त्यही भएर लिएर जान्दैनन्। कुकुरलाई चाहिँ बोकेर हिँड्नुपर्छ, डोर्याएरै लिएर जान्छन्। नुहाएको छैन, धुवाएको छैन, खाएको छैन, कुकुरलाई लिएर हिँडेको छ, घुमाएको छ, न पूजा छ न पाठ छ, यो कहाँबाट आयो? अनि किन यसो गरेको भन्दा हजुरलाई थाहा छैन महाराजजी, यो मैले बेलायतबाट ल्याएको कुकुर हो। म त भनिदिन्छु कुकुर त कुकुरै हो, अमेरिकाबाट ल्यायो भने चन्द्रमाबाट ल्याएन, कुकुर त कुकुरै हो। त्यो कुकुरलाई छोयो भने 3 घन्टाको धर्म नष्ट हुन्छ। शास्त्रले के भनेको छ भन्दा शास्त्रले हामीलाई वर्षमा एकचोटि पूजा गर्ने अधिकार दिएको छ। हेर्नु त सनातन धर्म कति महान। कुकुरलाई पूजा गर्ने, गोरुलाई पूजा गर्ने, गाईलाई पूजा गर्ने, कौवालाई पूजा गर्ने, पहाडलाई पूजा गर्ने, नदीलाई पूजा गर्ने, तुलसीलाई पूजा गर्ने, पिपललाई पूजा गर्ने, बरको रुखलाई पूजा गर्ने, नदीलाई पूजा गर्ने, सूर्यलाई पूजा गर्ने, धरतीलाई पूजा गर्ने, माटोलाई पूजा गर्ने। अनि अर्काले नजानेका अज्ञानी मूर्खहरूले के भन्छन्, त्यो मार्का हिन्दू धर्म त ढुङ्गा मुढालाई पूजा गर्छन् भन्छन्। छाती ठोकेर भन्नु, हामी हिन्दूहरूको हृदय यति ठुलो छ, ढुङ्गा मुढा पहाड जङ्गल नदी सबैलाई हामी हृदयमा राख्न सक्ने ताकत हामीमा छ। त्यही भएर हामी त रुखलाई पनि पूजा गर्छौँ, पिपललाई बिरुवालाई पूजा गर्छौँ, अनि हामीले कसलाई भन्दा तुलसीको मुठलाई, अनि नदीलाई पूजा गर्छौँ, गङ्गा यमुना सरस्वतीलाई, पहाड पूजा गर्छौँ गोवर्धनजीलाई, हामी सबैलाई पूजा गर्छौँ। महान छ नि त यहाँ। त्यही भएर विशाल हृदय बनाएर जुन ग्रन्थमा कृष्ण छैन त्यो ग्रन्थ अधुरो हुन्छ। त्यही भएर महामती स्वामी श्री प्राणनाथजीले वाणीमा पनि भन्नुभएको छ, यहाँ के भन्नुभएको छ? पर न आवे तोले एक नेरे, पर न आवे तोले
आवे तोले एक नीरे,
मुख श्री कृष्ण कहन्तरे, वालो मुख
श्री कृष्ण कहंतरे,
प्रसिद्ध प्रकट पाधरी रे,
प्रसिद्ध प्रगट पादरी रे,
केवता केवतर तरे, वालो
केवता केवतर तरे।
त्यहाँ के भनिएको छ? पर तोले न आवे एक ने मुख श्री कृष्ण कहन्त। एकचोटि कृष्ण कृष्ण भन्नु न, खोइ कृष्ण आवाज आएन कि नभन्ने चाहिँ नभन्ने वादा गरेर त आउनु भएको छैन कि बाटो बिग्रिनु भएको त छैन नि। ल कृष्ण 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 कृष्ण, राधा राधा राधा, राज राज, श्यामा श्यामा। प्राणनाथजीमा वाणीमा प्राणनाथजीले के भन्नुहुन्छ? वाणीमा भनेदेखि एकचोटि श्रीराज भन्यो भनेदेखि मेरो हृदय पवित्र हुन्छ, मलाई शान्ति पाउँछ। त्यही भएर भन्ने श्री राज श्यामा, श्री राज श्यामा, श्री राधा कृष्ण, श्री राधा कृष्ण। एक दिन यो के गराएको होला भन्ठान्नु होला, एक दिन यो एक एक हिसाब किताब हुन्छ नि, त्यतिखेर म याद आउँछु, लामो कपाल भएको होइन। बोले श्री कृष्ण कन्हैया लाल की। जुन शास्त्रमा कृष्ण नाम हुँदैन, जुन सत्सङ्गमा कृष्ण नाम हुँदैन, जसले कृष्ण नाम मिटाउँछ, कृष्ण हाम्रो आत्माको धनी हो, उसको घर हामी पानी पनि पिउँदैनौँ।
जय।
किनभनेदेखि संसारको श्रीमानलाई गाली गर्दाखेरि चाहिँ पानी पनि नखाने उसको घरमा, संसारी आत्माको श्रीमानलाई गाली गर्नेलाई चाहिँ घरमा बोलाई बोलाई रोटी खुवाउने सुताउने, त्यस्तालाई कहिले कसरी सुन्दर साथ भन्न सकिन्छ?
होइन, हामी त बाणीमा डुबेका छौँ। बाणीमा डुबेको भएदेखि त हामी अक्षरातीत परब्रह्म परमात्मा श्री राजजी महाराज अनन्त कोटि ब्रह्माण्ड सबै सुन्दर साथ भक्त समुदायको हृदय पटलमा विराजमान हुने 14 लोक ब्रह्माण्डको राजा महाराज धीराज अक्षर ब्रह्मको पनि राजा महाराज धीराज श्रीकृष्ण श्री राजी महाराजलाई कसरी छोड्थ्यौँ होला? राधे राधे। म त यहाँ राधे राधे भन्दा परमधामको मूल मिलाउमा विराजमान श्यामाजीलाई याद गर्छु, अनि यहाँ कृष्ण कृष्ण भन्दा मूल मिलामा बस्नु भएको राजी महाराजलाई याद गर्छु। कृष्ण र राजीमा केही फरक छैन। अनि रास ग्रन्थमा सुन्दर वर्णन गर्नुभएको छ। म पाँचौँ दिनमा छठा दिनमा वर्णन गर्ने कोसिस गर्छु। त्यही भएर कृष्ण नाम हुनुपर्छ। यदुत्तम श्लोक गुणानुवर्णनम, श्रीकृष्णको गुण र लीलाले वर्णन गर्नु भनेर आदेश दिनुभयो। अब एउटा ग्रन्थको रचना गर्नुभयो, भागवतको रचना गर्नुभयो। अब वेदव्यासीले भागवतको रचना गर्नुभयो, कसलाई सुनाउने भनेर विचार गर्नुहुँदा उहाँको छोराको याद आयो। अब हेर्नुहोस् है, कतिपयले के गर्छन् भन्दाखेरि आफ्नो सगा सम्बन्धी थरी भएका मान्छेहरूलाई आफ्नो अनि मेरो उत्तराधिकारी भनेर घोषित गर्छन्। यो मेरो फलाना, मेरो काकाको, मेरो बडाको, उसको, मेरो थरीको हो। तर त्यस्तो हो गऱ्यो भनेदेखि धर्म कहिले पनि चल्दैन। अनि किन भन्दा यहाँ वेदव्यासी महाराजले यहाँ पुत्र भनेर अनि सुखदेवजी महाराजलाई बोलाउने विचार गर्नुभएको होइन, पात्र देखेर बोलाउनु भएको। धर्ममा परिवार हेर्नु हुँदैन, अनि धर्ममा हामीले केवल परमात्मालाई हेर्नु पर्दछ। बोलो कृष्ण कन्हैया लाल की। सुटुक्क सुटुक्क धर्मको पैसाले अनि घर बनाउने यता बनाउने गर्नु हुँदैन। धर्मको पैसा धर्ममा लगाउनु पर्छ। साधु भएर धोती लगाइसकेपछि त सबै सामाजिक स्थान सामाजिक हुनुपर्दछ, सबै ट्रस्टमा हुनुपर्छ, समितिमा हुनुपर्दछ, त्यो नै काम आउँछ। किनभने फुसुको भइसक्यो भने झगडा नहोस् न, जाओस् न सम्पत्ति सबै कहाँ भन्दा संस्थाको नाममा हुन्छ। त्यही भएर साधु सन्त सन्यासीले कमाएको धन चाहिँ हमेसा ट्रस्टलाई, समाजलाई जान्दछ। गृहस्थ जीवनमा रहेर पनि अनि सामाजिक स्थान बनाएर धर्मको कार्य गर्नुहुने गृहस्थ सद्गृहस्थ साधु सन्तहरू पनि उहाँहरू पनि महान भएर धर्मको प्रचार गर्नुहरूको उहाँको पनि हामीले श्रद्धाले नमनले प्रणाम गरेर उहाँसँग ज्ञान हासिल गरेर सेवा गर्नुपर्दछ। कृष्ण नाम हुनुपर्दछ। अब यसो सुनाएको कसलाई सुनाऊ? सुखदेवजी महाराज याद आउनुभयो, बटुक ब्राह्मणलाई बोलाउनु भयो। अरे बटुक ब्राह्मण, अरे शिष्यलाई बोलाउनु भयो, जाऊ न सुखदेवजीलाई बोलाएर लिएर आउन भनेर भन्दा, गुरुदेव उहाँ त घनघोर जङ्गलमा जानुभएको छ, कसरी बोलाउने चिन्ता नगर्नु, किनभनेदेखि यो श्लोक सुनाइदिनु, श्लोक सुनिसकेपछि आफै आँखा खुल्छ, उहाँलाई लिएर आउनु भन्नुभयो। श्लोक लिएर जानुभयो। जङ्गलमा जानु हुँदाखेरि त्यतिखेर खोज्दै खोज्दै जाँदा, अब हेर्नुहोस् त्यहाँ खोज्दै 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 जाँदाखेरि अनि सुखदेवजी महाराजसँग भेट भयो। सुखदेवजी महाराजको भेट हुने बित्तिकै त्यहाँ हात जोडेर प्रणाम गर्नुभयो। तर सुखदेवजी महाराज आँखा चिम्म गरेर ध्यान गर्नुभएको छ। उहाँलाई दिन दुनियाँको परवाह छैन। मन्द सुमन्द हावा चल्दैछ, आकाशलाई छुने पर्वतबाट झरना झरिरहेको छ, चराचुरुङ्गीहरू बोलिरहेका छन्, पपिताहरू पिउ पिउ पपिहा गरिरहेका छन्, कोइलीहरू कुहु कुहु गरेर नाचिरहेका छन्, कोइलीहरू नाचिरहेका छन्। मन्द सुमन्द हावा, झरझर झरेको झरनाको पानी, अनि त्यो घुङ्घराली केशमा गएर बस्दा मोतीले चम्केको झैँ साक्षात नारायणको स्वरूप जस्तो दर्शन गर्दा त्यतिखेर हात जोडेर बटुक ब्राह्मणहरूले एकअर्कालाई कुइनाले हिर्काएर भने, अरे उहाँ त ध्यानमा हुनुहुन्छ, ध्यानमा बसेको मान्छेलाई, कथामा बसेको मान्छेलाई, पूजामा बसेको मान्छेलाई, खाना भोजन र भजनमा बसेको मान्छेलाई उठाउनु हुँदैन, अब के गर्ने भन्दा गुरुजीले भन्नुभएको छ। अनि त्यतिखेर बिस्तारै कीर्तन गरेर बोलाउने, आँखा चिम्म छ उहाँलाई डिस्टर्ब गर्नु हुँदैन भनेर कीर्तन गर्न थाल्नुभयो। अहो बकीयं स्तनकालकूटुं जिगांसया पाय यदप्य साध्वी लेभे गतिं दातृचितं ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। आहा, हेर्नुहोस् त, यो पुतना बकासुरको बहिनी कृष्णजीलाई मार्नको लागि अनि हेर्नुहोस् न, कालकुट नाम गरेको जेहर विष लगाएर आएको, तर पनि त्यो पुतनालाई पनि मोक्ष दिनेवाले सोच्नेवाले श्रीकृष्ण उहाँभन्दा महान कोही हुन सक्नुहुन्न। तत अन्य कह दयालु भवेत्। जो मार्नको लागि आएन उसलाई मोक्ष दिनको लागि सोच्नुहुने हो परमात्मालाई बार बार कोटि कोटि प्रणाम। अनि त्यो शब्द गयो, हृदयमा लाग्यो, बन्द आँखा पनि खुल्यो। अब एउटा प्रश्न उठ्न सक्छ, जब समाधिस्थ भएर ब्रह्ममा लीन हुनुभएको सुखदेवजी महाराजलाई कसरी शब्दले जगायो भन्दा स्वामीजीले भन्नुहुन्छ, अरे साधु भाइ चिनो, शब्द कोही चिनो। शब्द भनेको ब्रह्म हो, शब्दलाई हामीले समात्न सक्दैनौँ, तर शब्दले हामीलाई स्पर्श गर्यो भनेदेखि हृदयमा त्यो शब्दले हामीलाई जगाउँछ, त्यसैको नाम जागनी हो। यही अपनी जागनी जो याद आवे निज सुख, इसक याही से आवही और याही से होइए सन्मुख। असलमा जाग्ने त्यही हो। शब्दले जगायो, आँखा खुल्यो। अनि त्यहाँ हेर्नुहोस् है, ठुलो मान्छेले धेरै बोल्नुहुन्न, धेरै बोल्ने र धेरै नराम्रो कुराहरू अनि बोल्ने मान्छेहरू, नराम्रो कुरा लेख्ने मान्छेहरूको समाजमा केही इज्जत हुँदैन, जिरावट्टा सन्नाटा हुन्छ। बोलो कृष्ण कन्हैया लाल की। अनि सुखदेवजी महाराजले इसारा गरेर सोध्नुभयो, यति सुन्दर कहाँबाट लिएर आएको यो श्लोक भनेर भन्दा, अरे गुरुदेव मैले यो श्लोक लिएर आएँ, यो त लिएर आएको त हजुरलाई एउटा स्याम्पल मात्रै देखाएको, माल चाहियो भनेदेखि त गोदाममा भरिएको छ, हाम्रो गुरुदेवबाट जानुपर्छ, गोदामै गोदाम छ। कहाँ हो गुरु भनेको वेदव्यासजी महाराज हो। मुसुक्क हाँस्नुभयो, सोच्नुभयो वेदव्यासजी महाराज त मेरो नै शरीरको पिताजी हो भनेर भन्ठान्नुभयो र कथा सुन्नको लागि जानुभयो। कथा सुन्नुभयो, वरहा पेरम नटवर वपु कर्णयो कर्णिकारम बिभ्रद्वास कनक कविसं वैजयन्तीं च मालम् रन्ध्रान वेणो रदरसुदया पूरयन् गोप वृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीत कीर्ति। अब यहाँ अनि आएर कथा श्रवण गर्नुभयो। झाँकी बनाएको छ? झाँकी छ? छैन? ठिक छ। बोलो श्री कृष्ण कन्हैया लाल की। मैले झाँकी बनाउनु भएको होला भने त बोलो वेदव्यासजी महाराज कहाँ जाँदै हुन्छ?
जय।
वेदव्यासीको चर्चा हुँदैछ, हाम्रो व्यासानन्दजी महाराज। अच्छा अच्छा, बोलो कृष्ण कन्हैया लाल की जय।